एउटा जिल्लाको लागि म्याग्दीको एउटा भलिबल सङ्घको मात्रै नभएर म्याग्दी जिल्लाको, समग्र म्याग्दी जिल्लाको एउटा साझा उद्देश्य र लक्ष्य एउटा प्राप्ति गर्नको लागि, एउटा जिल्लाको गौरव बढाउनको लागि म्याग्दी भलिबल सङ्घले विगत 3 वर्ष अगाडिबाट एउटा योजना बनाएको थियो र त्यो योजनालाई हामी आज बल्ल हामी सम्पूर्ण म्याग्दीवासीहरूलाई यो जानकारी गराउन गइरहेका छौँ कि म्याग्दी भलिबल कभर्डहल निर्माणको लागि जग्गा खरिद गर्न आर्थिक सङ्कलन अभियानको एउटा प्रस्तावलाई आज हामी सामान्य एउटा भेटघाट र एउटा शुभारम्भ कार्यक्रम आयोजना गरी हाम्रा गतिविधिहरू के के हुन्, हामीले के गर्न खोजेका छौँ र हाम्रो प्लानिङ के हो, परियोजना के हो र के गर्दैछौँ भन्ने कुराहरू हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। आज विशेष गरी यो कार्यक्रममा उपस्थित हुनुभयो हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले म्याग्दीका सम्पूर्ण स्थानीय पालिकाका प्रमुखज्यूहरूलाई र जनप्रतिनिधिज्यूहरूलाई, माननीयज्यूहरूलाई, यहाँका राजनीतिक दलका प्रमुखज्यूहरूलाई सबैलाई हामीले चाहिँ निमन्त्रणा गरेका थियौँ र आज जति यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो म्याग्दी जिल्लाको असाध्यै खेल क्षेत्रको एउटा महान अभियान हो। हामीले यो के गर्न खोजिरहेका छौँ भन्ने कुराहरू हामी भिडियो सामग्री मार्फत चाहिँ तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। जस्तै भिडियो सामग्रीमा के छ भन्दाखेरि हाम्रो परियोजना के हो, हामीले के गर्न खोजेका छौँ र हामीले कति लगानीमा चाहिँ जग्गा किन्दैछौँ, कभर्डहललाई कसरी बन्छ भन्ने कुराहरू हामी सम्पूर्ण भिडियो सामग्री मार्फत चाहिँ तपाईँहरूले चाहिँ त्योबाट देख्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र अर्को हामीले एउटा हार्ड कपी पनि बनाएका छौँ, तपाईँहरूको हात हातमा बाँडिनको लागि पनि म आयोजक साथीहरूलाई अनुरोध गर्दछु। एउटा प्रस्तावना पत्र पनि बनाएका छौँ र एकदमै छोटो गरिमा भन्नुपर्दाखेरि यो शुभारम्भ कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ र यो कार्यक्रममा आज जसरी भौतिक रूपमा तपाईँहरू उपस्थित भएर चाहिँ सहयोग गर्नुभएको छ, सम्पूर्णलाई म्याग्दी जिल्ला भलिबल सङ्घको तर्फदेखि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। म अब आज धेरै कुरा गरिनँ। हामीले यो कार्यक्रमलाई आज किन भन्दाखेरि कोही बोल्ने, कोहीलाई प्रमुख अतिथि बनाउने हामीले त्यो पनि बनाएका छौँ। स्पोर्टलाई एकदम सठिक तरिकाले लानुपर्छ र अब पनि गर्ने आयोजना गर्ने एउटा योजना रहेको छ। र यो कार्यक्रममा म यो जानकारी गराउन चाहन्छु कि म्याग्दी जिल्ला भलिबल सङ्घले बेनी बजारको बेनी नगरपालिका वार्ड नम्बर रोडमा चाहिँ 2 रोपनी 8 आनाको जग्गा, 2 रोपनी 8 आनाको जग्गा चाहिँ हामीले खरिद गर्दैछौँ। 1,42,50,000मा एक रोपनीलाई 55 लाखको दरले। र त्यो जग्गा चाहिँ एउटा प्रालीको हो, एउटा व्यक्तिको होइन। हामीले 3 लाख रुपियाँ दिएर चाहिँ सम्झौता गरिसकेका छौँ। तर यो मात्रै हजुरहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि यसको यति ठुलो रकमको चाहिँ आर्थिक जुटाउने चाहिँ स्रोतहरू के के हुन् त भन्दाखेरि सम्पूर्ण हाम्रो भलिबल प्रेमीहरू, म्याग्दी जिल्लाका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, देश विदेशमा रहनुभएका हाम्रा म्याग्देली समाजसेवीहरू र विभिन्न देशमा रहेका मोना म्याग्दी समाजहरू र प्रत्येक व्यक्तिलाई चाहिँ हामीले धेरै आर्थिक सहयोग मागेर चाहिँ त्यस्तो दबाब दिने कर गर्ने होइन, तर हामी सबैको घर दैलोमा र व्यक्ति व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ आह्वान गरेर 1,42,50,000 चाहिँ उठाउने र 2.5 रोपनी जग्गा, 2 रोपनी 8 आनाको जग्गा चाहिँ खरिद गर्ने र त्यो जग्गा प्राप्ति भइसकेपछि हामीले फेरि यो किन चाहिँ आर्थिक सङ्कलन अभियान नगरेको भए नि हुन्थ्यो, किन गर्दैछौँ त भन्दाखेरि जग्गा जब लालपूर्जा प्राप्त हुँदैन, राज्यबाट चाहिँ भवन बनाउनको लागि, भौतिक संरचना बनाउनको लागि चाहिँ बजेट नछुट्टिने कारणले गर्दाखेरि पहिला हामीसँग जग्गा प्राप्ति हुनुपर्छ, लालपूर्जा प्राप्ति हुनुपर्छ। त्यसको लागि नै हामीले अभियानलाई चाहिँ अगाडि बढाउनु पर्ने हामीलाई एउटा बाध्यात्मक परिस्थिति भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यो आह्वानमा सबैको साथ रहनेछ र यसमा 50,000देखि माथि सहयोग गर्ने महानुभावहरूलाई हामी चाहिँ शिलालेखमा नाम राखिनेछ। यी सम्पूर्ण डिटेल कुराहरू तपाईँले भिडियोबाट देख्नुहुनेछ। र यो भिडियो सामग्री अन गर्नुभन्दा पहिला चाहिँ म यो घोषणा गर्न चाहन्छु कि यो शुभारम्भ कार्यक्रम चाहिँ म आफूले स्वयं यो ठुलो योजना भएको कारणले गर्दाखेरि नगद रु 1 लाख रुपियाँ चाहिँ मैले यो अभियानलाई प्रदान गर्ने, यो अभियानलाई शुभारम्भ कार्यक्रमको रूपमा 1 लाख रुपियाँ चाहिँ प्रदान गर्ने घोषणा गरेको छु। र यसै बिचमा चाहिँ साथ दिनको लागि चाहिँ केवाइसी घतम क्लबका अध्यक्ष नगेन्द्र बस्नेतज्यूले पनि 50,000 रुपियाँ चाहिँ प्रदान गर्ने घोषणा गर्नुभएको छ। र यसै बिचमा अर्को एकजना हाम्रो प्रिय साथी हुनुहुन्छ, होटल राजा तातोपानीमा प्रोपाइटर हुनुहुन्छ जीवन केसीज्यूले पनि 50,000 रुपियाँ चाहिँ हामी प्रदान गर्ने घोषणा र हाम्रो डिजी प्रिन्टका प्रोपाइटर भीम शर्माज्यूले पनि 50,000 प्रदान गर्ने घोषणा गर्नुभएको छ। र चिरञ्जीवी सुवेदी हाम्रो युवा व्यवसायी पूर्व केवाइसी घरधाम क्लबका अध्यक्ष, उहाँले पनि नगद रूप 25,000 प्रदान गर्ने घोषणा गर्नुभएको छ। र यसैबिचमा हाम्रो प्रकाश गुरुङ अहिले जापान गइसक्नु भएको छ, अस्ति भर्खर मात्रै उहाँले 10,000 प्रदान गर्ने चाहिँ उहाँले प्रदान गरिसक्नु भएको छ। र हाम्रो राजेन पुरी राष्ट्रिय भलिबल रेफ्री उहाँले चाहिँ 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। अहिले हामीले 2,90,000 रुपियाँ चाहिँ यो अभियान सुरु गर्नुभन्दा पहिला हामीले चाहिँ यसलाई चाहिँ घोषणा गरेका छौँ र यो शुभारम्भ कार्यक्रम नै यो साथीहरूको साथले र यो 2,90,000 रुपियाँ चाहिँ नगद उठेको कुरा जानकारी गराउँदै यो कार्यक्रम शुभारम्भ भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
लागि स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा हार्दिक आह्वान गर्दछौँ।
विक्रम सम्वत 2061 सालमा गठन भएको संघले 2080 सालमा आएर आधिकारिक रूपमा संस्थागत दर्ता भई संघको कार्यालय स्थापना गरिएको हो। संघले संस्थागत दिगो विकास गर्न जिल्लाको 6वटै पालिकामा पालिका स्तरीय भलिबल संघ गठन गरिएको छ। संघले मोना युकेको विशेष सहयोगमा आर्थिक संकलन अभियानको सुरुवात गरी विक्रम सम्वत 2080 सालमा भलिबल संघ अक्षय कोष संस्था दर्ता गरी हाल 47 लाख रकम बैंकमा सहयोग संकलन अभियान मार्फत रकम जुटाएर म्याग्दी जिल्ला भलिबल संघ अक्षय कोषको नाममा जग्गाको लाल पूर्जा प्राप्त हुने गरी सदरमुकाम बेनी बजारमा 2 रोपनी 8 आना क्षेत्रफलमा फैलिएको जग्गा प्रति रोपनी 55 लाखका दरले 1,42,50,000को लगानीमा जग्गा खरिद गर्ने योजना बनाइएको छ। जग्गा खरिद गर्ने स्थान म्याग्दी जिल्लाको सदरमुकाम बेनी नगरपालिका 7 वीरेन्द्र चोकबाट 400 मिटर अगाडि महारानी थान जाने रोड। पेशकी स्वरूप 3 लाख रुपैयाँ जग्गा धनीलाई बुझाई जग्गा लिने सम्झौता आर्थिक सहयोग गर्ने व्यक्तिलाई गरिने सम्मान। 50,000देखि माथि आर्थिक सहयोग गर्ने व्यक्तिहरूको नाम शिलालेखमा राखिनेछ। 1 लाखदेखि माथि सहयोग गर्ने व्यक्तिले इच्छाएको परिवारको 2 जनाको नाम शिलालेखमा राखिनेछ। 2,50,000देखि माथि सहयोग गर्ने व्यक्तिलाई फोटो सहितको शिलालेखमा नाम राखिनेछ। 3 लाखदेखि माथि सहयोग गर्ने व्यक्तिलाई सल्लाहकार र 5 लाखदेखि माथि सहयोग गर्ने व्यक्तिलाई प्रमुख सल्लाहकार, 4 लाखदेखि माथि सहयोग गर्ने व्यक्तिलाई संरक्षक सदस्यको रूपमा, 5 लाखदेखि माथि सहयोग गर्ने व्यक्तिलाई विशिष्ट संरक्षकमा र 10 लाखदेखि माथि सहयोग गर्ने व्यक्तिलाई प्रमुख संरक्षकमा फोटो सहितको शिलालेखमा नाम राखिनेछ।
आर्थिक सहयोग गर्ने संस्थालाई गरिने सम्मान। 7 लाखदेखि माथि सहयोग गर्ने संस्थालाई संरक्षक सदस्य, 10 देखि माथि सहयोग गर्ने संस्थालाई संरक्षक विशिष्ट र 15 लाखदेखि माथि सहयोग गर्ने संस्थालाई प्रमुख संरक्षकका रूपमा संस्थाको लोगोसहित शिलालेखमा नाम राखिनेछ। 2,50,000देखि माथि सहयोग गर्नेलाई शिलालेखमा नाम राखिनेछ। साथै कुनै संस्थाको नेतृत्वमा एक मुष्ट रूपमा आर्थिक सहयोग प्राप्त भए पनि संस्थाको नामसँगै 50,000 भन्दा माथि आर्थिक सहयोग गर्ने व्यक्तिको नाम समेत शिलालेखमा अभिलेख राखिनेछ। 10,000देखि 49,979 रुपैयाँसम्म सहयोग गर्ने दाताहरूलाई सम्मान पत्र र सबैलाई नगद रसिद प्रदान गरिनेछ।
तेस्रो चरणको योजनामा जग्गा प्राप्तिपछि कभर्ड हलको डीपीआर तयार गर्ने, स्थानीय प्रदेश र संघीय सरकारलाई आवश्यक बजेटको माग गरी बजेट विनियोजन भएपछि कभर्ड हल भवनको सम्पूर्ण 3 करोड र 4 वर्षभित्र कभर्ड हलको क्षमता करिब 1000 जना दर्शक अट्न सक्ने हलको क्षमता हुनेछ। कभर्ड हलभित्र बन्ने भौतिक संरचनाहरू भलिबल कोर्ट, कार्यालय, meeting room, gym hall, changing room, canteen, parapet, L.
ल।